दर्शकवृन्द नमस्कार। यतिखेर हामी मुग्लिङ नारायणघाट सडक खण्ड अन्तर्गत जुन 9 किलोमा केही बेर अगाडि, केही घण्टा अगाडि भएको दुर्घटना स्थल जुन 9 किलो भनिन्छ, 9 किलोमा आइपुगेका छौँ र यतिखेर हामी दृश्यमा देख्न सक्छौँ र अझै पनि दुईजना व्यक्तिहरू जुन ट्रकमा सवार थिए उनीहरू चेपिएको अवस्थामा छ र ती चेपिएका व्यक्तिहरू निकाल्नका लागि विभिन्न प्रयासहरू गरिसकेपछि नसकेको कारणले गर्दाखेरि अहिले क्रेनको प्रयोग गरिरहेको दृश्य हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। र हामी क्रेन चाहिँ अहिले दुईवटा क्रेन चाहिँ ल्याएको छ यो ट्रक उचाल्नको लागि। ट्रक निकै लोड छ, ट्रकमा चामल भएको कारणले गर्दाखेरि ट्रकमा भएको चामलले नै यात्रुहरूलाई चेपिएको अवस्था थियो र हामी देख्न सक्छौँ यो झन्डै घटना 6 बजेतिर भएको थियो। भिडियोलाई सक्दो सेयर गरिदिनु होला। अहिले जुन ठाउँमा दुर्घटना भएको छ सो स्थानमा रेस्क्यु कार्य जारी भइरहेको छ। 5 जना सवार रहेको थियो ट्रकमा, विदेश जानको लागि चाहिँ आउनु भएको भन्ने कुरा हामीले जानकारी पाएका थियौँ। केही रूपपछि हामी सो विषयमा पनि कुराकानी गर्नेछौँ र यतिखेर उद्धार कार्य भइरहेको छ र कुरिन्टार स्थित रहेको विपद व्यवस्थापन शिक्षालयले विभिन्न प्रयास गरेको थियो जुन चेपिएको दुईटा व्यक्ति निकाल्नको लागि, तर त्यो विफल भएपछि यतिखेर हामी देख्न सक्छौँ दृश्यमा यसरी विभिन्न उपकरणहरूको प्रयोग गरिएको थियो र पनि निकाल्न नसकिसकेपछि अहिले दुईवटा क्रेनहरू मगाएर अहिले चेपिएको दुईजना व्यक्तिलाई निकाल्ने प्रयास भइरहेको छ। हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। यतिखेर राजमार्ग पनि रोकिएको छ, सवारी साधनहरूलाई ठप्प पारिएको छ। यहाँनिर इलाका प्रहरी कार्यालय मुग्लिङ, त्यस्तै ट्राफिक प्रहरी मुग्लिङबाट चाहिँ प्रहरी सुरक्षाकर्मीहरू आउनु भएको छ व्यवस्थापन गर्नको लागि, सवारी व्यवस्थापन र यहाँ उद्धार कार्यलाई जति सक्दो चाँडो गर्न सकियोस् भनेर यतिखेर यो ठाउँमा सबै सुरक्षा निकायका साथीहरू आउनु भएको छ। त्यस्तै स्थानीयले पनि उद्धार कार्यमा निकै खटिनु भएको हामीले देखिरहेका थियौँ र हामी देख्न सक्छौँ यतिखेर क्रेनले उठाउन तयारी गरिरहेको दृश्य। इन्टरनेटको केही समस्या भएको छ, नेटवर्क डाटाले राम्रोसँग काम नगरिरहेको रहेको कारणले गर्दाखेरि पनि भिजुअल राम्रोसँग नआएको हुन सक्छ र एम्बुलेन्स तयारी अवस्थामा राखिएको छ। हामी दृश्यमा देख्न सक्छौँ ट्रक उठाउनको लागि तयारी भइरहेको छ। ट्रकमा 5 जना सवार भएको भन्ने बुझिएको छ। 5 जना मध्ये 3 जनाको सकुशल उद्धार गरेर उपचारको लागि भरतपुर पठाइसकेको छ भने 2 जना अझै पनि ट्रकमा चेपिएको अवस्थामा छ। चेपिएको ठाउँबाट निकाल्नको लागि धेरै प्रयास गरिएको थियो र पनि नसकिसकेपछि अहिले दुईवटा क्रेनको प्रयोग गरेर चाहिँ अहिले ट्रकलाई उचाल्न खोजिरहेको छ र चेपिएको व्यक्तिलाई उद्धार गर्न खोजिरहेको दृश्य हामी तपाईहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। नारायणघाटबाट मुग्लिङतर्फ आउँदै गरेको बागमती प्रदेश 03 001 ख 3490 नम्बरको ट्रक यो 9 किलोमा बेलुकी करिब 6 बजेको समयमा दुर्घटनामा परेको हो। दुर्घटनाको यद्यपि कारण भने अहिलेसम्म खुल्न सकेको छैन र यतिखेर प्रहरी टोलीहरू उद्धार कार्यमा नै जुटिरहेको कारणले गर्दाखेरि त्यो कारणबारे केही बेरपछि उहाँले पक्कै हामीलाई बताउनुहुनेछ। दुईवटा क्रेनले उचालिरहेको दृश्य हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ दर्शकवृन्द। ए, नजिक नबसौ है, नजिक नबसौ, नजिक नबसौ, नजिक नबसौ। निकै दुःखद दुर्घटना हुन पुगेको छ। ट्रक उचालिरहेको दृश्य हामी प्रत्यक्ष रूपमा तपाईहरुलाई देखाइरहेका छौँ दर्शकवृन्द। दुईवटा क्रेनको प्रयोग गरेको दृश्य हामी देखाइरहेका छौँ। गाडीमा दुईजना अझै चेपिएको अवस्थामा छ। अहिले दुईवटा क्रेनहरूलाई पनि ट्रक उचाल्नको लागि निकै समस्या भइरहेको हामी देखिरहेका छौँ र अब जुन ठाउँमा व्यक्तिहरू जो सवार थिए उनीहरूको चेपिएको अवस्था थियो भने अहिले ट्रक केही भाग यता सारिसकेपछि अब निकाल्नको लागि प्रहरीहरू अगाडि बढ्दै गर्नुभएको दृश्य हामी देखाइरहेका छौँ। अझै अहिले मुग्लिङ नारायणघाट सडक खण्डमा सवारी साधनहरू ठप्प प्राय भएको छ। अहिले उद्धार कार्य जो जारी भइरहेको छ, यस कारणले गर्दाखेरि पनि सवारी साधनहरूलाई चल्न दिएको छैन।